हामीलाई थाहा छ, मिहिनेत गऱ्यौँ भने, हामीले बिहानै उठेर पढ्यौँ भने टप गर्छौँ, राम्रो गर्छौँ, धेरै मार्क्स आउँछ भने, तर पनि हामी मस्त सुत्दिन्छौँ, किनकि दिमागलाई के चाहिएको छ त? रिलिफ चाहिएको छ। दिमाग सुत्न चाहन्छ र हामी सुत्दिन्छौँ, 9-10 बजीसम्म सुत्दिन्छौँ, होइन? अब यहाँ ट्रेडिङमा चाहिँ के हुन्छ भने हामी लुज गर्छौँ। अब लुज गरेपछि एउटा तपाईँले ट्रेड लुज गर्नुभयो भने एउटा लोजिकल कुरो के हो भने ट्रेडिङमा लस हुन्छ, अर्को अपर्च्युनिटी आउँछ, म ट्रेड गर्छु भन्ने हुन्छ। तर दिमागलाई त त्यो चिज चाहिँदैन। दिमाग त लोजिकमा काम गर्दैन, उसलाई त डोपामिन चाहिएको छ, उसलाई सर्ट टर्म रिलिफ चाहिएको छ। त्यसैले उसले के गर्छ, अब ब्रेनले तपाईँलाई के ट्रिगर गराउँछ भने कसो गर्दा चाहिँ तपाईँलाई अब छिटो रिलिफ मिल्छ त भने त्यो लस गर्नुभएको छ, सकेसम्म छिटो रिकभर गऱ्यो भने रिलिफ मिल्छ ब्रेनलाई। त्यही भएर तपाईँले अब रिभेन्ज ट्रेड गर्नुहुन्छ। रिभेन्ज ट्रेड गर्नुभयो, एकछिनको लागि तपाईँको डोपामिन रिलिज भयो, तपाईँले त्यहाँ अब चार्टमा प्रफिट एन्ड लसहरू बढ्दै गरेर देख्नुहुन्छ, एकछिनको लागि रिलिज भयो। अब त्यसको रिजल्ट जेसुकै होस्, विन होस् कि लस होस्, तर जस्तै विन भयो भने तपाईँ अब अलिकति तपाईँको लागि राम्रै भयो, तर लस भयो भने अब तपाईँले त्यहाँनिर अब रिग्रेट गर्नुहुन्छ लास्टमा। एकछिनको लागि डोपामिन रिलिज भयो, तपाईँ एकछिन एक्साइटेड हुनुभयो, तर एकछिनपछि फेरि तपाईँले मिस्टेक गरे भनेर तपाईँले आफै पश्चाताप गर्नुहुन्छ, रिग्रेट गर्नुहुन्छ, म अबदेखि गर्दिनँ भन्नुहुन्छ, तर फेरि अर्को सिचुएसनमा फेरि त्यही नै हुन्छ।